सामान्यतया हामीले नियमित विधेयक अधिवेशन वा हिउँदे अधिवेशनका रूपमा लिने गर्छौँ, तर सरकारले यो अधिवेशन समयमा बोलाउने दिशातिर ध्यान दिएन र हामी विपक्षी पार्टीहरूले धेरै ठुलो जोडबल आग्रह गरेपछि र अझ यदि अब छिट्टै यो नियमित हिउँदे अधिवेशनको आह्वान नगर्ने हो भने हामी संविधानको प्रक्रिया अनुसार विशेष अधिवेशनको आह्वान गर्न बाध्य हुनेछौँ भन्ने हाम्रो स्पष्टोक्ति सार्वजनिक गरिसकेपछि मात्र यो अधिवेशन यति बेला भए पनि हुन पुगेको छ। त्यसैले यो वास्तवमा सार त मुख्यतः सरकारको एजेन्डामा आधारित विशेष अधिवेशन हुन पुगेको छ, किनभने यो सरकारले हाम्रो विशेष अधिवेशन आह्वान गर्ने चेतावनी पछाडि मात्रै बोलाउन पुगेको छ। त्यसै गरी सम्माननीय अध्यक्षज्यू, यो अधिवेशनलाई हिउँदे अधिवेशन वा विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, तर दुर्भाग्य भनौँ यो अधिवेशनलाई सरकारले अध्यादेश अधिवेशन बनायो। हिउँदे अधिवेशन, नियमित अधिवेशन समयमा नबोलाउने, त्यसलाई पर धकल्दै लैजाने अनि अध्यादेशहरू धमाधम जारी गर्ने गरेर 6वटा अध्यादेश यो हिउँदे अधिवेशन बोलाउनुभन्दा अगाडि जारी गरियो र अहिले त्यो अध्यादेश प्रस्तुत हुँदैछ।